नमस्ते। आज हामी एउटा यस्तो शब्दलाई केलाउँदैछौँ जुन हामी धेरैले प्रयोग गर्छौँ, सुन्छौँ र सायद महसुस पनि गर्छौँ होला, आलस्य।
अल्छीपन हैन, एकदमै चलन चल्तीको शब्द।
हो, तर के यो साँच्चै व्यक्तिगत कमजोरी मात्र हो त? के अरू केही हो?
गहिरो प्रश्न हो यो।
आज हामी डाक्टर डेभोन प्राइसको पुस्तक लेजिनेस डज not exist को सार हेरेर यही विषयमा अलि गहिरिएर कुरा गर्ने कोसिस गर्दैछौँ।
राम्रो विषय, किनकि अल्छी भन्ने लेबल हामी कति सजिलै लगाइदिन्छौँ नि, होइन?
हो त नि। कतै हामीले कसैलाई अल्छी भनिरहँदा केही महत्त्वपूर्ण कुरा छुटाइरहेका त छैनौँ? ल, यसैमा छलफल गरौँ न त।
हुन्छ।
सुरु गरौँ प्राइसको सबैभन्दा मुख्य तर्कबाट। उहाँ भन्नुहुन्छ, मान्छे स्वभावैले अल्छी हुँदैन।
ए।
यो कुनै चारित्रिक दोष होइन रे। उहाँको एउटा भनाइ नै छ, कोही पनि जन्मजात अल्छी हुँदैन, व्यवहारले केही भनिरहेको हुन्छ।
यो त निकै बलियो तर्क हो। व्यवहारले केही भनिरहेको हुन्छ, मतलब त्यो अल्छी देखिनुको पछाडि केही कारण छ।
हो, यदि यो जन्मजात होइन भने हामीले कसैलाई अल्छी देख्दा वास्तवमा के भइरहेको हुन्छ त? यो सोच कहाँबाट आयो होला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। प्राइसका अनुसार यो आलस्यलाई व्यक्तिगत कमजोरी मान्ने सोचको जरा अलि गहिरो छ। उहाँले तीनवटा मुख्य कुरा औँल्याउनु भएको छ।
के के हुन् ती?
पहिलो त प्युरिटन कार्यनैतिकता भन्छन् नि, त्यो पुरानो सोचाइ जहाँ एकदमै कडा परिश्रम गर्नु नै राम्रो नैतिक कुरा मानिन्थ्यो, आराम गर्नु त पाप जस्तै।
ए, त्यो काम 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 भन्ने सोच।
हो। दोस्रो, पुँजीवादी व्यवस्था, जसले मान्छेको उत्पादकतालाई नाफासँग जोड्छ अनि बढीभन्दा बढी काम गर्न उक्साउँछ।
अनि तेस्रो?
तेस्रो चाहिँ एबलिजम, मतलब शारीरिक वा मानसिक रूपमा फरक क्षमता भएका मानिसहरूको आवश्यकता, उनीहरूको सीमालाई मतलब नगर्ने सामाजिक प्रवृत्ति।
ए, भनेपछि यी सबै कुरा मिलेर हाम्रो अहिलेको सोच बनेको हो।
हो, यो ऐतिहासिक र सामाजिक कुराले नै हामी आज काम, आराम, उत्पादकतालाई कसरी हेर्छौँ भन्ने कुरा निर्धारण गरेको छ भन्नुहुन्छ प्राइसले।
निकै चाखलाग्दो विश्लेषण। यसको मतलब त हामीले सजिलै अल्छीपन भनेर लेबल लगाउने कुरा वास्तवमा अर्कै केहीको सङ्केत हुन सक्छ।
एकदम। प्राइसको तर्क नै त्यही हो। आलस्य जस्तो देखिने व्यवहार प्राय गहिरो समस्याहरूको लक्षण मात्र हो।
जस्तै कस्ता समस्याहरू?
जस्तै बर्नआउट हुन सक्छ, काम वा जीवनको अत्यधिक प्रेसरले गर्दा शारीरिक र मानसिक रूपमा पुरै थाक्नु।
त्यो त आजकल धेरै सुनिन्छ।
हो। अनि अर्को कार्यकारी डिसफङ्सन, मतलब दिमागलाई योजना बनाउन, सुरु गर्न, ध्यान दिन वा काम पूरा गर्न गाह्रो हुने अवस्था। यो एडीएचडी, डिप्रेसन जस्ता अवस्थाहरूमा देखिन्छ।
ए।
अनि स्रोतको अभाव, समय, पैसा, सपोर्ट, सुरक्षित वातावरण नहुनु वा असफलताको डर, यति धेरै डर कि कामै सुरु गर्न नसक्नु। कहिलेकाहीँ पर्फेक्सनिजमसँग पनि जोडिन्छ यो।
तर समाजले त हामीलाई अर्कै सिकाउँछ नि, असफल भयौँ भने त्यो अनुशासनको कमी हो भन्छ।
हो, तर प्राइस भन्नुहुन्छ, लाज र आत्मदोषले उत्प्रेरणा बढाउँदैन, बरु घटाउँछ। यसले झन समस्या थप्छ।
उहाँले अदृश्य बाधाहरूको पनि कुरा गर्नुभएको छ, होइन त? त्यो अलि प्रष्ट पारिदिनुहोस् न।
हो, त्यो निकै महत्त्वपूर्ण कुरा हो। प्राइसले हामीले बाहिरबाट सजिलै नदेख्ने तर व्यक्तिलाई अगाडि बढ्न नदिने बाधाहरूको कुरा गर्नुहुन्छ।
कस्ता बाधा?
जस्तै मानसिक स्वास्थ्य समस्याहरू, डिप्रेसन, चिन्ता, पीटीएसडी, अनि न्युरो डाइभर्जेन्स, एडीएचडी, अटिजम जस्ता अवस्थाहरू जहाँ व्यक्तिको सोच्ने सिक्ने तरिका फरक हुन्छ। त्यस्तै दीर्घकालीन रोग वा शारीरिक दुखाइ अनि विगतको कुनै आघात, ट्रमा वा सामाजिक विभेद, खास गरी सीमान्तकृत समुदायका मान्छेहरूले भोगेको हुन सक्छ।
भनेपछि
मुख्य कुरा के हो भने यदि कोही अड्किएको जस्तो देखिन्छ भने त्यहाँ केही न केही बाधा छ। त्यो उसको चरित्रको कमजोरी होइन। हामीले त्यो बाधा बुझ्ने प्रयास गर्नुपर्छ।
हो त नि, यही बाधा नबुझेरै होला सायद यो हसल कल्चर यति हावी भएको, होइन? त्यो सधैँ व्यस्त रहनुपर्ने, केही न केही गरिरहनु पर्ने दबाव।
एकदम सही ठाउँमा पुग्नुभयो। हसल कल्चर, निरन्तर काम गर्ने संस्कृतिले हामीलाई भन्छ कि नथाकी परिश्रम गर्यो भने सफल भइन्छ। तर प्राइस यसलाई चुनौती दिनुहुन्छ।
कसरी?
उहाँ भन्नुहुन्छ, सफलता खालि मेहनतले मात्र आउँदैन, विशेषाधिकारको पनि ठूलो हात हुन्छ। जस्तै तपाईँको आर्थिक अवस्था कस्तो छ, सामाजिक पहुँच कस्तो छ, जात, लिङ्ग, शारीरिक क्षमता, यी कुराले पनि फरक पार्छ।
अनि त्यो निरन्तर दौडधुपले के हुन्छ त?
त्यसले सन्तुष्टि होइन, बर्नआउट ल्याउँछ। शारीरिक मानसिक स्वास्थ्य बिगार्छ, सम्बन्धहरूमा असर गर्छ। प्राइसको एउटा भनाइ मलाई निकै मन पर्यो, आराम गर्नु प्रतिरोध हो।
आराम गर्नु प्रतिरोध। वाओ, यो त गहिरो कुरा भयो। यो प्रणाली विरुद्धको विद्रोह जस्तै।
हो, जसले हामीलाई मसिन जस्तो निरन्तर चल्न दबाब दिन्छ, त्यसको विरुद्ध एक किसिमको अडान लिनु जस्तै।
त्यसो भए हामीले उत्पादकत्वलाई हेर्ने दृष्टिकोण नै बदल्नु पर्ने भयो। प्राइसले केही व्यावहारिक उपाय सुझाउनु भएको छ?
छ नि छ। प्राइसले उत्पादकत्वलाई कति धेरै काम गर्यो भन्ने साँघुरो परिभाषाबाट निकालेर समग्र कल्याणसँग जोड्न सुझाउनुहुन्छ। केही कदमहरू छन्।
जस्तै?
जस्तै आफ्नो वास्तविक आवश्यकताहरू सुन्ने, शरीर थाकेको छ कि भोक लागेको छ, तनाव छ, त्यसलाई पहिचान गर्ने। अनि दिगो र व्यावहारिक लक्ष्यहरू बनाउने, ठूलो लक्ष्यलाई सानो सानो गर्न सकिने टुक्रामा बाँड्ने, समय सीमा पनि अलि लचिलो राख्ने।
ठिक हो।
सबैभन्दा महत्त्वपूर्ण, आत्महेरचाहलाई प्राथमिकता दिने। आराम भनेको काम सकेपछिको पुरस्कार होइन, यो त काम गर्न सक्नका लागि चाहिने आधारभूत आवश्यकता हो।
ए, यो सोचाइ नै फरक रहेछ। आराम आवश्यकता हो, इनाम होइन।
हो। अनि त्यो भित्रैदेखि आउने दोषको भावना हुन्छ नि, त्यसलाई चुनौती दिने, आफूलाई सम्झाउने, मैले जति सक्छु गर्दैछु र त्यो पर्याप्त छ।
यो त निकै उपयोगी सुझाव भयो। यसलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्दा आरामको महत्त्व के हो त? के यो खालि व्यक्तिगत रोजाइ मात्रै हो?
प्राइसका अनुसार यो व्यक्तिगत रोजाइ मात्रै होइन, यो त मानव अधिकार हो।
मानव अधिकार।
हो। निरन्तर काम गरिरहने, उत्पादनशील भइरहने दबावले हामीलाई यो आधारभूत अधिकारबाट वञ्चित गरिरहेको हुन सक्छ। उहाँले भन्नुहुन्छ, विश्राम लिन साना साना तरिका अपनाउन सकिन्छ।
कस्ता तरिका?
जस्तै केही समय मोबाइल, कम्प्युटरबाट टाढा बस्ने, डिजिटल डिटक्स, अपराध बोध बिना मज्जाले सुत्ने वा केही बेर चुपचाप केही नगरी बस्ने अनुमति आफैलाई दिने।
यो त हामीले बिर्सिसकेको कुरा जस्तो।
हो नि।
यो छलफल साँच्चै निकै महत्त्वपूर्ण रह्यो। अन्त्यमा यसको सार के हो त? मुख्य सन्देश?
सारमा भन्दा आलस्य भन्ने जुन लेबल छ, त्यो प्राय एउटा भ्रम हो। यसले गहिरो प्रणालीगत समस्याहरू, पूरा नभएका व्यक्तिगत आवश्यकताहरू अनि हामीले नदेख्ने बाधाहरूलाई छोप्ने काम गर्छ। डाक्टर प्राइसको कामले हामीलाई के सम्झाउँछ भने कुनै पनि मान्छेको मूल्य उसको उत्पादकत्वले निर्धारण गर्दैन।
एकदमै महत्त्वपूर्ण कुरा।
अनि व्यक्तिगत रूपमा आफूलाई दोष दिनुभन्दा एक अर्कालाई सहयोग गर्ने सामुदायिक हेरचाहको भावना विकास गर्नु धेरै महत्त्वपूर्ण छ। आराम विलासिता होइन, यो हाम्रो मानव हुनुको अनिवार्य अंश हो।
निकै सान्दर्भिक कुरा। यो छलफल टुङ्ग्याउँदै गर्दा एउटा प्रश्न मनमा आइरहेको छ।
भन्नुहोस् न।
के होला यदि हामीले आरामलाई केवल हसल कल्चर विरुद्धको व्यक्तिगत प्रतिरोधको रूपमा मात्र नहेरी यसलाई मानव कल्याणलाई निरन्तर उत्पादनभन्दा माथि राख्ने फराकिलो सामाजिक परिवर्तनको माग गर्ने पहिलो कदमको रूपमा हेर्न थाल्यौँ भने?
निकै गम्भीर र महत्त्वपूर्ण प्रश्न छोड्नुभयो। साँच्चै सोच्नुपर्ने कुरा हो यो।
सायद यो विषयमा हामी सबैले सोच्न जरुरी छ। आजलाई यति नै गरौँ होला।
हुन्छ।
फेरि भेटौँला। नमस्ते।
नमस्ते।